नमस्कार, ग्लोबल न्युजमा स्वागत छ, म विनिता।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
भिजिट भिसा प्रकरणलाई लिएर प्रतिपक्षी दलहरू रासोपा र राप्रपाको संसद अवरोध जारी। छानबिन समिति गठनमा सरकारले देखाएन चासो। विधेयक पारित गराउन सरकार गम्भीर नभएको माओवादी केन्द्रको आरोप। कर्मचारीहरूको धम्कीका कारण निजामती विधेयक अड्काइएको नेकपा यसको ठहर। इजरायल र इरानमा रहेका नेपालीहरूको सुरक्षामा ध्यान दिन सरकारलाई सांसदहरूको ध्यानाकर्षण। मध्यपूर्वका देशहरूको द्वन्द्वले तेस्रो विश्वयुद्ध निम्ताइरहेको जिकिर। सहकारी ठगी प्रकरणका अभियुक्त ज्योति बहादुर विरुद्ध 7 दिनको म्याद थप। उच्च अदालत न्यायाधीशहरू थारू र महर्जनमाथि छानबिन गर्न समिति गठन। र अमेरिकी राष्ट्रपति ट्रम्पले गरे इरानमाथि आक्रमण गर्ने योजनाको अनुमोदन। इरानमाथि आक्रमण गर्ने वा नगर्ने भन्नेमा भने अलमल। ग्लोबल न्युज अब विस्तारमा। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने भन्दै विपक्षी दलहरूले दबाव बढाउँदै आएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न रहेको भन्दै विपक्षी दलहरूले निरन्तर आन्दोलन र संसद अवरोध गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति बनाउनु पर्ने अडानमा छ। तर सरकारले भने कर्मचारीहरूले गरेको गल्तीमा मन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्ष निकाल्दै छानबिन समिति गठन नगर्ने बताउँदै आएको छ। एक रिपोर्ट।
गत जेठ 7 गते त्रिभुवन विमानस्थल अध्यागमन विभागका सहसचिव तीर्थराज भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गर्यो। त्यसपछि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न रहेको आरोप लगाउँदै विपक्षी दलहरूले जेठ 13 गतेदेखि संसद अवरोध गर्दै आएका छन्। लामो समयदेखि नेपाली राजनीतिक वृत्तमा यो विषयले चर्चा बटुलिरहेको छ। प्रमुख प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गरिरहेका छन्। तर सरकार भने कर्मचारीले गरेको गल्तीमा मन्त्रीले राजीनामा दिनु नपर्ने भन्दै छानबिन समिति आवश्यक नभएको दावी गर्दै आएको छ। विपक्षी दलहरूले सरकारले हेपाहा प्रवृत्ति देखाएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमति गरेपछि एक्लिएको रासोपालाई राप्रपाले साथ दिँदै संसद अवरोध गर्दै आएको छ। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको बैठकमा बेल घेराउ गर्दै अवरोध जारी राखेको छ। आन्दोलनको सुरुवातदेखि नै गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएको रासोपाले भुइँ मान्छेको आवाज सरकारले नसुनेको आरोप लगाएको छ।
सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौं लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन।
राप्रपाले बिहिबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको छ। गृहमन्त्री लेखकले नैतिकताका आधारमा भए पनि राजीनामा दिनुपर्ने अडान विपक्षी दलहरूले दिएका छन्। तर सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले गृहमन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्ष नै निकालिसकेको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली समेत गृहमन्त्री लेखकको राजीनामा नआउने बताउँदै आएका छन्। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्दैमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक नरहेको भन्दै सत्तारूढ दलहरू एकमत देखिएका छन्।
अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो।
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
गृहमन्त्री लेखकमाथि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाका नाममा मानव तस्कर गरेको आरोप छ। निष्पक्ष छानबिनका लागि गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने र छानबिन समिति गठन गर्नुपर्ने मुख्य माग विपक्षी दलहरूको छ। तर न गृहमन्त्री लेखक पदबाट राजीनामा दिन तयार देखिएका छन्, न त सरकार छानबिन समिति गठन गर्न नै। नियोजित ढंगले आफूलाई फसाउन खोजिएको आरोप गृहमन्त्री लेखकको छ। यही बीच रासोपा र राप्रपाले भने संसद बैठक अवरोध जारी राखेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अघि बढ्न अपील गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रमुख सचेतक शाहीले भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अघि बढ्न आह्वान गरेका हुन्। उनले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्। प्रमुख सचेतक शाहीले लाखौं नेपालीहरू विदेशमा भिजिट भिसाको नाममा बेचिएर अलपत्र परेको उल्लेख गर्दै तत्काल संसदीय छानबिन समिति गठन गर्न माग समेत गरेका छन्।
र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ।
प्रमुख सचेतक शाहीले अवरोधका बीच संसद नचलाउन समेत सभामुखसँग आग्रह गरेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भिजिट भिसा प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको माग अनावश्यक भएको टिप्पणी गरेका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक घिमिरेले रासोपाले उठाएको विषय सैद्धान्तिक रूपमा उचित नभएको उल्लेख गर्दै प्रतिष्ठाको विषय बनाएको जिकिर गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाल 22वटै मन्त्रालयका कुनै न कुनै कर्मचारीमाथि छानबिन गरिरहेको उल्लेख गर्दै सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न समेत गरेका छन्।
22वटा मन्त्रालय छन् नेपालमा, 22वटै मन्त्रालयका कुनै न कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गरि नै राखेको छ। त्यसो भए सबै मन्त्रीले राजीनामा गर्ने, अनुसन्धान गरेको कुरा बाहिर आयो कि आएन एउटा कुरा होला, तर अनुसन्धानको प्रक्रियामा 22वटै मन्त्रालयका कुनै न कुनै कर्मचारीहरू अनुसन्धानको दायराभित्र छन्। त्यस कारणले गर्दाखेरि कर्मचारीमाथि भएको अनुसन्धानको सिलसिलामा मन्त्रीले राजीनामा गर्ने, छानबिन समिति बनाउने यो प्रक्रिया नेपालमा छैन।
साथै घिमिरेले भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको उल्लेख गर्दै मुद्दा अभियोजनपछि संलग्नताबारे थाहा हुने समेत बताएका छन्।
नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य चेतजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले नैतिकता सिकाएको भन्दै टिप्पणी गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले एकीकृत समाजवादीका अध्यक्षमाथि अख्तियारमा मुद्दा चलिरहेको र रासोपा सभापति कारागारमा रहेको बताउँदै अहिले पनि संसदीय दल र पार्टीको नेतृत्व छोड्न नसकेको जिकिर गरेका हुन्। रासोपा र एकीकृत समाजवादीले कंग्रेसलाई नैतिकता सिकाउने भन्दै प्रश्न गर्दै यो कस्तो नैतिकताको कुरा हो भन्दै टिप्पणी समेत गरेका छन्। साथै बस्नेतले नैतिकता पहिले आफूले सिकेर अरूलाई सिकाउनु पर्ने भन्दै नैतिक चरित्र बिना देश नचल्ने बताउँदै नैतिक चरित्र पहिले आफ्नो राम्रो भएपछि मात्र अरूलाई भन्न पाइने बताए।
यो नैतिकताको विषय कुरा उठ्यो। नैतिकताको कुरा गर्दाखेरि म राजसभा र समाजवादी पार्टीलाई सोध्न चाहन्छु, नैतिकता तपाईँहरूमा लाग्छ कि लाग्दैन? तपाईँको नेतालाई अख्तियारले, एउटा नेतालाई, पार्टी सभापतिलाई अख्तियारले एउटा मुद्दा लागेको छ, एउटा पार्टी सभापति जेलमा हुनुहुन्छ, जेलमा जाने पार्टी सभापति अख्तियारले मुद्दा लगाउँदाखेरि संसदीय दलको नेतै बस्नुपर्ने अनि पार्टी सभापति छोड्न नहुने अनि हामी नेपाली कङ्ग्रेसलाई चाहिँ नैतिकता सिकाउने, यो कस्तो नैतिकताको कुरा हो?
नैतिक चरित्रको कुरा पहिले आफूले आफूलाई बुझ्नको लागि बस्नेतको आग्रह थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले विधेयक पारित गराउन सरकार गम्भीर नभएको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले बोल्ने एउटा र व्यवहार अर्को देखाउने गरेको आरोप लगाएका हुन्। संघीय निजामती विद्यालय शिक्षा र नागरिकता विधेयक समयमै पारित होस् भनेर प्रमुख प्रतिपक्षी दलले बारम्बार दबाब दिइरहेको भए पनि सरकारकै अनिच्छाका कारण ती विधेयक अहिलेसम्म अड्किएको उनको दावी छ। प्रमुख सचेतक पाण्डेले लामो समयको बहस र छलफलपछि सदनमा आएको संघीय निजामती विधेयक चाँडो पारित गरेर प्रदेश र संघीय सरकारका समस्या हल गर्न सरकारको ध्यानाकर्षण समेत गराए।
सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक, सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
प्रमुख सचेतक पाण्डेले संसदको कार्यसूचीमा संघीय निजामती विधेयक नराखेको प्रति आपत्ति समेत जनाएका छन्।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले संघीय निजामती सेवा विधेयकमा प्रस्तावित कुलिङ पिरियड प्रावधान हटाउन केही सचिवहरूले संयुक्त राजीनामाको चेतावनी दिँदै सरकारमाथि दबाब दिएको दावी गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद पाण्डेले कर्मचारीहरूको धम्कीका कारण सरकारले निजामती विधेयक अघि नसारेको दावी गरेका छन्। खुट्टा नकमाइकन सरकारलाई विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न उनको आग्रह थियो।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौं।
गत मंगलबारको कार्यसूचीमा परेर पनि रोकिएको संघीय निजामती सेवा विधेयक सरकारले केही दिन रोक्ने निर्णय गरेको सुनिएको छ। निजामती सेवा विधेयकमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीको हकमा अवकाशपछि कुलिङ पिरियड लागू हुने प्रावधान राखेको छ।
गत शुक्रबारदेखि सुरु भएको इरान र इजरायल बीचको युद्ध तत्काल शान्त हुने अवस्था देखिएको छैन। बरु दुवै देशले एक अर्का विरुद्ध मिसाइल आक्रमणलाई तीव्रता दिइरहेका छन्। अहिले एक अर्काको अस्तित्व सिद्ध्याउन आम्ने सामने भएका यी दुई देश कुनै समय पश्चिम एसियामै सबैभन्दा नजिकका मित्र थिए। कतिसम्म भने इजरायललाई छुट्टै राष्ट्रको मान्यता दिने इरान दोस्रो मुलुक समेत हो। दुई देश बीचको द्वन्द्वले सिंगो विश्वलाई नै असुरक्षित महसुस गराएको छ। यसको प्रभाव नेपालमा पनि पर्ने भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट।
गत शुक्रबारदेखि सुरु भएको इजरायल इरान युद्ध खतरनाक मोडमा पुग्ने आशंका सुरु भएको छ। दुई देशको बीचमा पूर्ण स्तरको युद्ध सुरु हुन सक्ने खतरा समेत देखिएको छ। इरान इजरायल युद्धको असर नेपालमा समेत पर्न सक्ने भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभामा नेकपा एमालेकी संसदीय दलकी नेता समेत रहेकी भगवती नेउपानेले इजरायल र इरानमा रहेका नेपालीहरूको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण समेत गराएकी छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले इजरायल र इरान बीच द्वन्द्व चलिरहेको बताउँदै त्यहाँ रहेका नेपालीको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएकी हुन्। इजरायलको तेल अव्यवस्थित नेपाली दूतावासले नेपालीहरूको विवरण सङ्कलन गरिरहेको बताउँदै फर्किन चाहने नेपालीलाई फर्काउने र त्यहीँ रहनेहरूलाई सुरक्षाको व्यवस्था गर्न सरकारले पहल थाल्नुपर्ने उनको भनाइ छ।
इजरायलमा लगभग 7000 र इरानमा एक दर्जन नेपालीहरू रहेको तथ्याङ्क सार्वजनिक भएको छ। सरकारले नेपालीहरूको सुरक्षाको निम्ति ध्यान दिने विषयमा मैले समाचार सुने, केही पहल कदमी पनि लिएको छ कि चासो देखाएको छ। श्रम मन्त्रालयको आयोजनामा सरोकारवाला मन्त्रालयका प्रतिनिधिहरूलाई राखेर बैठक बसेको छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले मध्यपूर्वमा चर्किरहेको युद्धको मारमा रहेका नेपालीको सुरक्षा र उद्धारको तयारीबारे सदनमा जानकारी गराउन सरकारलाई आग्रह गरेका छन्। मध्यपूर्वमा रहेका 40 लाख नेपालीको सुरक्षा, रोजगारी लगायतका विषय गम्भीर भएकोले त्यसतर्फ ध्यान दिन उनको आग्रह छ।
र सभामुख महोदय, म दुःखका साथ भन्न चाहन्छु, बजेट वक्तव्यमा हतार गरेर हामीलाई बोल्न नदिएर संसदको अधिकार, सांसदहरूको अधिकार समेत कटौती हुने गरी हतारमा जो त्यसलाई टुङ्ग्याइयो त्यसप्रति पनि म दुःख व्यक्त गर्न चाहन्छु। वार्षिक कार्यक्रम हो, वर्षभरिलाई कार्यान्वयन हुने कार्यक्रममा संसदहरूले आफ्नो कुरा राख्न नपाउने हो भने के अर्थ छ? हाम्रो अर्थ के?
त्यसैगरी नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले इजरायल र इरानमा रहेका नेपालीहरूको अवस्थाबारे सदनमा जानकारी गराउन माग गरेकी छन्। मध्यपूर्वमा देखिएको तनावका कारण इजरायल र इरानमा रहेका नेपालीहरूको परिवार विक्षिप्त रहेको उनको भनाइ छ।
यति बेला विश्व युक्रेन र रुसको द्वन्द्वको पीडा, भारत र पाकिस्तानको सीमा विवादको द्वन्द्वको पीडा, इजरायल र प्यालेस्टाइनको युद्धको पीडा थाक्न पाएको छैन। फेरि इजरायल र इरानको बीचमा हतियार बन्द युद्ध सुरु भएको छ।
राईले पछिल्लो समय विभिन्न देशहरूबीच बढेको युद्धले तेर्सो विश्वयुद्धलाई निम्त्याइरहेको जिकिर समेत गरेकी छन्। यसअघि विक्रम सम्वत 2081 को वैशाखमा इरानले इजरायलमाथि 300 भन्दा बढी क्षेप्यास्त्र आक्रमण गरेको थियो। दुई देशबीच ससाना द्वन्द्वका घटना धेरै पटक भए पनि शुक्रबारदेखि भने दुई देशबीच अहिलेसम्मकै ठूलो द्वन्द्व सुरु भएको हो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
संसदमा जारी अवरोध हटाउने विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठक स्थगित भएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री ओलीले शीर्ष तीन दलका नेताहरूसँग छलफल गर्न भन्दै प्रमुख दलका शीर्ष नेताहरूको बैठक बोलाइएको थियो, तर अन्तिम समयमा बैठक नै स्थगित गरिएको हो। यसअघि बुधबार बोलाएको बैठकमा भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अनुपस्थित बनेका थिए। एक रिपोर्ट।
संसदको जारी अवरोध हटाउने विषयमा छलफल गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको प्रमुख तीन दलका शीर्ष नेताको बैठक अन्तिम समयमा स्थगित गरिएको छ। यसअघि बुधबार समेत प्रधानमन्त्री ओलीले प्रमुख राजनीतिक दलका नेताहरूको बैठक बोलाएका थिए। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल अनुपस्थित बनेपछि कांग्रेस र एमालेका नेताहरूका बीचमा छलफल भएको थियो। यसअघि माओवादी अध्यक्ष दाहाल उपस्थित नभएपछि प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउबा सहितका नेताहरूसँग छलफल गरेका थिए। छलफलका लागि सभापति देउबा सहित परराष्ट्र मन्त्री आर्जु राणा, महामन्त्री गगन थापा र उपसभापति पूर्णबहादुर खड्का बालुवाटार पुगेका थिए। कंग्रेस र एमालेका शीर्ष नेताहरूको बीचमा भएको भेटवार्तामा संसदको अवरोधका बारेमा छलफल भएको बताइएको थियो। माओवादी अध्यक्ष दाहाल बुधबार काठमाडौँ बाहिर रहेको भन्दै बैठकमा अनुपस्थित बनेका थिए। बिहिबार भने अध्यक्ष दाहाल बैठकमा सहभागी हुन तमतयार रहेका बेला प्रधानमन्त्री ओलीले नै स्थगित गरिदिएका हुन्। यता भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएपछि विपक्षी दलहरूले संसद अवरोध जारी राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गत शुक्रबार सत्तारूढ दलसँग दुई बुँदे सहमति गरिसकेको छ। तर रासोपा र राप्रपाले भने संसद अवरोध जारी राखेका छन्। रासोपाका सांसदहरू गृहमन्त्री लेखकको राजीनामा र छानबिन समिति नबनेसम्म संसद अवरोध जारी राख्ने अडानमा छन्। त्यसो त माओवादी केन्द्रका अध्यक्ष दाहालले सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेसँग गत शुक्रबार संसद अवरोध नगर्ने भन्दै दुई बुँदे सहमति गरेपछि अध्यक्ष दाहालको आलोचना समेत भइरहेको छ। त्यसो त माओवादी केन्द्रका अध्यक्ष दाहालले सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेसँग गत शुक्रबार संसद अवरोध नगर्ने भन्दै दुई बुँदे सहमति गरेपछि अध्यक्ष दाहालको आलोचना समेत भइरहेको छ। पार्टीभित्र र बाहिरबाट उनलाई दोहोरो चरित्र देखाएको आरोप समेत लागेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
प्रतिनिधि सभाको असार 15 गतेसम्मका लागि तयार पारिएको क्यालेन्डर सार्वजनिक भएको छ, जसमा असार 15 गतेभित्र विद्यालय शिक्षा ल्याइसक्ने गरी सरकारसँग शिक्षकहरूले गरेको सहमतिलाई पाखा लगाइएको छ। यता नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने फेरि आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। एक रिपोर्ट।
गत वर्षको चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका शिक्षकहरू झण्डै एक महिना लामो सडक सङ्घर्षपछि सरकारसँग 9 बुँदे सहमति गरेर कार्यक्षेत्रमा फर्किएका थिए। उनीहरूले गरेको विभिन्न सहमति मध्ये असार 15 गते भित्र विद्यालय शिक्षा ऐन जारी गर्ने कुरा पहिलो प्राथमिकताका साथ समावेश गरिएको थियो। यता सरकारले पनि प्राथमिकताका साथ लिँदै आएको शिक्षा विधेयक असार 15 सम्मका लागि तयार भएको प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डरमा समावेश छैन। प्रतिनिधि सभाको कार्यसूचीमै समावेश नभएपछि नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमति अनुसार विद्यालय शिक्षा ऐन तोकिएकै समयमा अगाडि नबढ्ने करिब निश्चित भएको छ। यस्तो अवस्थामा आएपछि नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने तोकिएकै समयमा विद्यालय शिक्षा ऐन नआए सशक्त भएर आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। उनले विद्यालय शिक्षा तथा शिक्षा पेसाको उन्नति भइरहेको र आशावादी हुन समेत आग्रह गरेका छन्।
विद्यालय शिक्षाको उन्नति छ, शिक्षण पेसाको उन्नति छ, देशको उन्नति छ। आशावादी बनौँ। देशको उन्नति भनेको हामी सबै।
यता सरकार भने आन्दोलनमा उत्रिने विभिन्न सङ्घ संस्थाहरूसँग उदारो सम्झौता गर्दै पन्छिने गरेको छ। यसअघि सरकारले निजामती कर्मचारी, नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ लगायतसँग सहमति गरिसकेको छ। तर सरकारले गरेको सहमतिप्रति आन्दोलनरत सङ्घ संस्थाहरू नै विश्वस्त छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले देश अधोगतितिर गइरहेको बताएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले समाजमा बढेको अपराधीकरणले देश राम्रो बाटोमा नभएर अधोगतितिर गइरहेको बताएका हुन्। देशमा जता हेरे पनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हत्या, हिंसा र लुटतन्त्रले मौलाउने अवसर पाइरहेको उनको भनाइ छ। साथै उनले यसलाई सरकारले नियन्त्रण गर्नुपर्नेमा सरकार स्वयं नै बिरामी रहेको टिप्पणी समेत गरेका छन्। सरकार आफ्नै व्यथा हल गर्न नसकेको सरकारले जनताको व्यथा हल गर्न नसक्नु विडम्बना भएको उनको जिकिर थियो। साथै उनले अदालत गनाइरहेको जमानसको भनाइरहेको बताउँदै सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको बताएका छन्।
प्रगति पथतिर जाने कहिले? हाम्रो समाज यति धेरै अपराधीकरण भइरहेको छ कि प्रतिदिन यो राम्रो बाटोमा जाला भन्यो, झन् अधोगतितिर गइरहेछ। यो के भएको? जता हेरो अनियमितता, अपराधीकरण, भ्रष्ट र हत्या, हिंसा यस्ता लुट तन्त्रले मौलाउने अवसर पाइरहेको छ। यसलाई जो राज्यले सरकारले नियन्त्रण गर्ला भन्यो, स्वयं सरकार नै आफू बिरामी छ।
सकारात्मक सोचसहित सकारात्मक बाटो जानुपर्नेमा जोड दिँदै सरकार र जनता एकजुट भएर अगाडि बढ्नुपर्ने सुनारको भनाइ छ। प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश भएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले दफावार छलफल गरी भएको सहमति अनुरूप सर्वसम्मत निर्णय गरी प्रतिवेदन सदनमा पेश गरेका हुन्। प्रतिवेदन पेश गर्दै सभापति खतिवड़ाले विधेयकलाई समृद्ध बनाउन औपचारिक तथा अनौपचारिक रूपमा महत्त्वपूर्ण योगदान दिने सम्पूर्ण कर्मचारी, राष्ट्रसेवक, संघीय संसद र सचिवालय बधाईको पात्र भएको बताएका छन्। कोही पनि नेपाली नागरिक नागरिकता विहीन नहुन् र नेपाली बाहेकले नेपालको नागरिकता नलिउन् भन्ने मूल मर्मका साथ विधेयक ल्याइएको सभापति खतिवड़ाको भनाइ थियो। विधेयकमा आमाको नामबाट नागरिकता नपाउने परम्पराको अन्त्य गर्दै आमाको नामबाट नागरिकता दिने व्यवस्था गरिएको पनि जानकारी दिएका छन्।
नहुन् र नेपाली बाहेकका नेपालीहरू बाहेकका मान्छेले नेपालको नागरिकता पनि नलिउन् भन्ने मूल मर्मका साथ यो विधेयक ल्याइएको छ। त्यो सँगसँगै आमाको नामबाट आमाले एउटा बच्चा जन्माउनको लागि आफ्नो कोखमा 10 महिनासम्म राख्ने, बढाउने, पढाउने, हुर्काउने, तर आमाको नाउँबाट नागरिकता नदिने, नपाउने परम्परालाई अन्त्य गर्नका लागि हामीले आमाको नाउँबाट, आमा वा बाबुको नाउँबाट नागरिकता दिने व्यवस्था गरेका छौँ।
साथै समिति सभापति खतिवड़ाले गैर आवासीय नेपाली संघ र पूर्व गोर्खा सैनिकका विषयमा परराष्ट्र मन्त्रालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्ने प्रतिबद्धता गृहमन्त्रीले समितिमा गरेको समेत जानकारी गराएका छन्।
कम्बोडियाबाट पक्राउ गरेर बुधबार राति काठमाडौँ ल्याइएका मितेरी सहकारी ठगी प्रकरणका अभियुक्त ज्योतिबहादुर भण्डारी विरुद्ध 7 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले लिखत सम्बन्धी कसुर र ठगीको कसुरमा अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। कम्बोडियाबाट पक्राउ गरेर ल्याइएका भण्डारीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईपीले बिहिबार अदालत उपस्थित गराएको थियो। सो क्रममा नागरिकता, राहदानी र सहकारी ठगीको अनुसन्धान गर्न पहिलो पटक अदालतले 7 दिन म्याद दिएको सीआईपीले जनाएको छ। दुई फरक नम्बरका नागरिकता र राहदानी रहेको खुलेपछि यस विषयमा पनि प्रहरीले अनुसन्धान अघि बढाएको प्रहरीको भनाइ छ। उनको नाममा कास्की र बर्दियाबाट दुई फरक फरक नागरिकता र राहदानी लिएको पाइएको छ। ललितपुरमा कार्यालय रहेको मितेरी सहकारीको रकम अपचलन गरेर उनी लामो समयदेखि फरार हुँदै आएका थिए। उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस समेत जारी भएको थियो। सो सहकारीका 144 जना बचतकर्ता र सञ्चालकहरूको समेत गरी करिब 14 करोड रुपैयाँ अपचलन गरेको आरोप छ। न्याय परिषदले उच्च अदालत न्यायाधीशहरू डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्न समिति गठन गरेको छ। बिहिबारको परिषदको बैठकले सर्वोच्च अदालतका न्यायाधीश विनोद कुमार शर्माको एक सदस्यीय समिति गठन गरेको हो। अब उक्त समितिले न्यायाधीश न्याय परिषदमा परेका उजुरीमाथि छानबिन गर्नेछ। न्याय परिषद ऐनको दफा 18 मा जिल्ला वा उच्च अदालतका न्यायाधीशमाथि छानबिन गर्दा न्याय परिषदका सदस्य वा सर्वोच्च अदालतका कुनै न्यायाधीशको समिति गठन गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बिहिबार समिति गठन भएको हो। अब न्यायाधीश शर्माको एक सदस्यीय समितिले सम्बन्धित न्यायाधीश वा अन्य व्यक्तिसँग सोधपुछ गर्न पाउने व्यवस्था रहेको छ। समितिले तोकेको समयभित्र राय सहितको प्रतिवेदन न्याय परिषदमा बुझाउनु पर्नेछ। यसैबीच सञ्चारकर्मी दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालत पाटनले सरकारका नाममा अन्तरिम आदेश दिएको छ। बिहिबार न्यायाधीश टङ्क प्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले गत सोमबार जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै धरपकड नगर्न आदेश दिएको हो। पाठकले दायर गरेको निषेधाज्ञा निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै गत सोमबार न्यायाधीश ऋषिराज भण्डारीको इजलासले कानून बमोजिम बाहेक पक्राउ तथा धरपकड नगर्न अल्पकालीन आदेश जारी गरेको थियो।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले लागु पदार्थ दुर्व्यसनीको चपेटामा परेका युवाहरूलाई दुर्व्यसनीबाट मुक्त गराउन नेपाल स्काउटले खेलेको भूमिका प्रशंसनीय भएको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल स्काउटको 74औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले मुलुकमा आइपर्ने विपद व्यवस्थापन तथा उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु संस्थाले अङ्गीकार गरेको महान उद्देश्य र लक्ष्य अनुरूपकै कदम भएको हुन्। सबै क्षेत्र, भूगोल, वर्ग र समाजको प्रतिनिधित्व गर्दै अघि बढ्न नेपाल स्काउट आफूलाई थप परिमार्जित, परिष्कृत, उन्नत, व्यवस्थित र समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न जरुरी रहेको उनको भनाइ छ। उपराष्ट्रपति यादवले पछिल्लो समय मुलुकमा बढ्दो लागु पदार्थ दुर्व्यसनी विरुद्धको अभियानमा पनि स्काउट सक्रिय हुनु अर्को सकारात्मक पक्ष भएको बताएका छन्।
50,000 भन्दा बढी युवा स्काउट स्वयंसेवकका रूपमा परिचालित भएको जानकारी पाएको छु। यो भनेको स्वयंसेवाको महत्त्वलाई संस्थाले उजागर गर्नु हो। नव ऊर्जा तथा आफ्नो विश्वसनीयताका साथ सामाजिक सेवामा निरन्तर योगदान दिने यस संस्थाको महत्त्वपूर्ण कार्यमा सरकारसहित सबैको पूर्ण समर्थन र सहयोग जरुरी छ।
उपराष्ट्रपति यादवले युवा युवतीलाई सामाजिक सेवा, विपद व्यवस्थापन तथा उद्धार कार्यमा थप सक्रिय बनाउनु स्काउटको महत्त्वपूर्ण लक्ष्य हुनुपर्ने बताएका छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाल स्काउट ऐनलाई समयअनुसार परिमार्जन गरी आवधिक निर्वाचन गराउन जरुरी रहेको बताएका छन्। विपदजन्य जोखिमबाट बच्न पूर्ण तयारी तथा विपदका लागि स्काउट स्वयंसेवकहरूको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ।
स्काउट स्वयंसेवकहरू परिमार्जन गर्न सक्ने क्षेत्रहरूको पहिचान गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि प्रदेश स्तरीय विपद व्यवस्थापन तालिम सञ्चालनलाई व्यापकता दिन जरुरी छ। विपद उद्धार र पुनर्स्थापना जस्ता कार्य स्काउटको भूमिमा सधैँ प्रशंसायोग्य छ। हामीले विपद व्यवस्थापन तालिमलाई थप प्रवर्धन गर्न सकेको खण्डमा आपतकालीन व्यवस्था सक्रिय रूपमा स्काउट स्वयंसेवक परिचालन गर्न थप मद्दत गर्नेछ।
मन्त्री चौधरीले स्काउटको व्यापक विस्तारको लागि सन् 2032 सम्ममा 7 लाख संस्था पुर्याउनका लागि कार्ययोजनासहित अघि बढ्न नेपाल स्काउटको नेतृत्वलाई निर्देशन समेत दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशभित्रको निराशा चिर्दै नयाँ पुस्तालाई जागृत गर्न आवश्यक रहेको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 68औं जन्म उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले युवा पुस्तामा देखिएको पलायनको मनस्थिति रोक्न जरुरी रहेको बताएका हुन्। केही हुँदैन यो देशमा भन्ने भाष्यले युवा पुस्तामा निराशा थपिएको उल्लेख गर्दै मन्त्री पाण्डेले साहित्यको माध्यमबाट समेत उनीहरूमा जागरण ल्याउन जरुरी रहेको उनको भनाइ छ। साथै उनले नेपालमा गृह युद्ध वा बाह्य शत्रुताको खतरा नरहेको कारण कोही पनि निराश हुनुपर्ने आवश्यकता नरहेको पनि बताएका छन्।
हुने मनस्थितिमा छन्। बडो निराश बनाएका छौँ हामीले। केही हुँदैन यो देशमा भनिरहेका छौँ, केही सम्भव छैन भनिरहेका छौँ। यो निराशालाई चिर्ने कुरामा चाहिँ नयाँ पुस्तालाई हो, हामी यहीँ गर्छौँ, यही देशमै गर्छौँ। केही भएको छैन, हाम्रो देश ढलेको छैन, हाम्रो देश युद्धको चपेटामा परेर चौपट भएको छैन, कुनै गृहयुद्ध छैन, कुनै विदेशीसँग हाम्रो शत्रुता छैन, न चीनसँग कुनै शत्रुता छ, न भारतसँग छ।
धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटनका असीमित सम्भावना रहेको र तिनको समुचित सदुपयोग गर्न समन्वयात्मक क्षमताको विकास आवश्यक भएको समेत मन्त्री पाण्डेले बताएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सिपयुक्त जनशक्ति तयार गर्न सरकारले आन्तरिक रोजगारी दशक मनाउन लागेको बताएका छन्। बिहिबार ललितपुरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सिप नभएसम्म कुनै कुराको सम्भावना नहुने भएकाले यसैलाई मनन गरेर सरकारले रोजगारी दशक मनाउने घोषणा गरेको बताएका हुन्। मुलुकको आर्थिक विकासका लागि सिपयुक्त जनशक्ति आवश्यक रहेको र यसमा सरकारले ध्यान केन्द्रित गरिरहेको मन्त्री भण्डारीको दावी छ। सरकारले दिएको रोजगारीलाई मात्रै रोजगारी देख्ने भ्रमबाट मुक्त हुन जरुरी रहेको उनको भनाइ छ। मन्त्री भण्डारीले राष्ट्रिय व्यवसाय तालिम प्रतिष्ठानको नेतृत्व स्थायी बनाई दक्ष जनशक्ति उत्पादन गर्ने काम भइरहेको पनि बताएका छन्।
भ्रम हामीले चाहिँ के बनाइराखेका छौँ भने सरकारले दिएको रोजगारी मात्रै सरकारी रोजगारी रोजगारी हो, बाँकी रोजगारी होइन भन्ने खालको एउटा खालको जो भ्रम छ, त्यो भ्रमबाट चाहिँ हामी मुक्त हुनु पनि पर्छ र मुक्त गर्नु पनि पर्छ। सरकारले रोजगारी दिन्छ, नदिने होइन, तर सरकारको सीमा हुन्छ, त्योभन्दा बढी रोजगारी दिन सक्दैन।
वैदेशिक रोजगारलाई रोकेर नरोकिने बताउँदै स्वदेशमै धेरैभन्दा धेरै जनशक्तिलाई रोजगार दिनका लागि सरकार तत्पर रहेको समेत श्रम मन्त्री भण्डारीको भनाइ थियो। नेपालको पहाडी भेगमा बर्खे धान रोपाई सुरु भइसकेको छ। त्यसबाहेक पहाडी क्षेत्रमा मकै बाली समेत उत्पादनको चरणमा छ। तर खाद्यान्नका लागि आवश्यक हुने रासायनिक मल भने सहज रूपमा आपूर्ति हुन सकेको छैन। हरेक वर्ष बाली लगाउने बेलामा मलको हाहाकार हुने गरेको भए पनि सरकारको ध्यान भने यसतर्फ जान सकेको छैन। एक रिपोर्ट।
मुलुकका पहाडी भेगमा धान रोपाई सुरु भइसकेको छ। सरकारी तथ्याङ्कका अनुसार नेपालमा करिब 13,11,000 हेक्टर क्षेत्रफलमा बर्खे धानको रोपाई गरिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार प्रति हेक्टर धानको औसत उत्पादकत्व 4.13 मेट्रिक टन रहेको छ। सरकारी तथ्याङ्क अनुसार गत वर्ष देशभर करिब 54,11,083 टन धान उत्पादन भएको थियो। नेपालको तराईलाई धान उत्पादनको प्रमुख पकेट क्षेत्र मानिन्छ, जहाँ पर्याप्त सिंचाई, उर्वर भूमि र सघन श्रमिक जनशक्ति उपलब्ध भएकाले उच्च स्तरीय उत्पादनको सम्भावना रहेको छ। विशेष गरी रौतहट, सर्लाही, बारा, रूपन्देही, कैलाली, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरू तराईका मुख्य धान उत्पादक क्षेत्र रहेका छन्। नेपालको सम्पूर्ण बाली उत्पादन प्रणालीलाई सुचारू रूपमा सञ्चालन गर्न वार्षिक करिब 12 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने सरकारी तथ्याङ्कले देखाउँछ। यदि यो परिणाम समयमै र सही स्थानमा उपलब्ध गराउन सकियो भने कुनै पनि बालीको उत्पादन प्रभावित हुँदैन। तर विगत वर्षहरूमा राज्यले मलापूर्तिमा निरन्तर कमी गरिरहेको छ। औसतमा हेर्ने हो भने सरकारले प्रत्येक वर्ष केवल 3.5 देखि 4 लाख टन मात्रै रासायनिक मल आयात गर्न सकेको छ। यो कुल आवश्यकता भन्दा आधा भन्दा पनि कम रहेको छ। यस्तो स्थितिमा सबै किसानलाई मल पुग्न असम्भव हुन्छ, जसको प्रत्यक्ष असर रोपाईको समय र उत्पादनमाथि पर्दछ। मल अभावका कारण किसानहरू वर्षौंदेखि समस्यामा परिरहेका छन्। कतिपयले मोटो मूल्यमा निजी स्रोतबाट मल खरिद गर्न बाध्य भएका छन् भने केहीले मलको अभावका कारण रोपाई ढिलो हुँदा उत्पादन घट्ने जोखिम उच्च बनेको छ। मलको ठेक्का प्रक्रिया ढिला हुनु, राजनीतिक हस्तक्षेप, ढुवानीमा समस्या, सीमामा भन्सार अड्कने समस्या र भारतमा मल निर्यात प्रतिबन्ध जस्ता कारणहरूले नेपाली किसानहरूले हरेक वर्ष शास्ति बेहोर्नु परेको छ। सरकारले गत वर्षदेखि मल वितरण प्रणालीलाई सुधार गर्ने उद्देश्यले डिजिटल प्रणाली लागू गर्ने प्रयास गरिरहेको छ। कृषक कार्ड मार्फत मल वितरण गर्ने भनिए पनि सबै क्षेत्रमा यो प्रणाली प्रभावकारी रूपमा लागू हुन सकेको छैन, जसका कारण उत्पादकत्वमै असर पर्ने गरेको छ। नेपालमा कृषकलाई चाहिएको बेला रासायनिक मल उपलब्ध हुन नसक्नु वर्षै पछिको समस्या समेत बनिरहेको छ। हरेक वर्षको बजेटमा सरकारले रासायनिक मल खरिदका लागि उल्लेख्य रकम समेत विनियोजन गर्ने गरेको छ, तर समस्या भने सधैँ जिउका त्युँ रहने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ स्मारिका बोहरा, काठमाडौँ।
नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले असार मसान्तसम्म आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघहरूले जारी आन्दोलन असार मसान्तसम्म स्थगित गरी रचनात्मक कार्यक्रम गर्ने जनाएको हो। साथै नेपाल सरकारलाई 2082 असार मसान्तसम्मको अल्टिमेटम ती सुनमा लगाइएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याटको सन्दर्भमा पुनर्विचार गरी खारेज गर्नका लागि ज्ञापन पत्र दिने निर्णय गरेको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनारले नेपाल सरकारसँग विभिन्न समयमा भएका सहमति र प्रतिबद्धताको सामना गर्दै हाल भइरहेको विरोध एवं आन्दोलनका कार्यक्रमहरू 2082 असार मसान्तसम्म स्थगित गरी रचनात्मक क्रियाकलाप गर्ने निर्णय गरेको बताएका छन्।
अल्टिमेटम दिई सुनमा लगाएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाएको 13% भ्याटको सन्दर्भमा पुनर्विचार गरी खारेज गर्नका लागि ज्ञापन पत्र दिने।
2. नेपाल सरकारसँग विभिन्न समयमा भएका सहमति र प्रतिबद्धताको सम्मान गर्दै हाल भइरहेको विरोध र आन्दोलनका कार्यक्रमहरू 2082 असार मसान्तसम्म स्थगन गरी रचनात्मक क्रियाकलापहरू सम्पन्न गर्ने। 3. 2082 असार मसान्तभित्र हाम्रा माग सम्बोधन नभएमा विभिन्न विषयका समूह मार्फत साझा सङ्घर्ष र खबरदारी गर्दै सशक्त आन्दोलन अगाडि बढाउने।
साथै महासंघले सुनचाँदी, हिरा तथा बहुमूल्य धातुका गहना सम्बन्धी नीति निर्देशिका यथाशीघ्र लागू गराउन निर्णायक पहल गर्ने निर्णय गरेको छ।
अब इकोनोमिक न्युज। नेपालको सार्वजनिक ऋणको हिस्सा कुल गृहस्थ उत्पादन जीडीपीको 43.47% पुगेको छ। अर्थ मन्त्रालय मातहतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ऋणको आन्तरिक तथा बाह्य ऋण बढ्दै गएको हो। कार्यालयका अनुसार सार्वजनिक ऋण 2082 जेठ मसान्तसम्ममा 26 खर्ब 54 अर्ब 68 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको सुरुवातमा रहेको 24 खर्ब 34 अर्ब 9 करोड रुपैयाँ बराबरको सार्वजनिक ऋण 2 खर्ब बढीले वृद्धि भई 26 खर्ब 54 अर्ब 68 करोड रुपैयाँ पुगेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जम्मा रु 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएकोमा जेठ मसान्तसम्ममा रु 4 खर्ब 14 अर्ब 19 करोड ऋण प्राप्ति भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 57.72% रहेको छ, जसमध्ये आन्तरिक र बाह्य ऋण प्राप्तिको प्रगति क्रमशः 15.45 र 45.72% रहेको छ। कुल सार्वजनिक ऋण प्राप्ति मध्ये आन्तरिक र बाह्य ऋणको हिस्सा क्रमशः 76.95 र 23.95% रहेको छ। सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानीतर्फ चालु आर्थिक वर्ष 2081-82 मा ऋण सेवा खर्चमा रु 4 खर्ब 2 अर्ब 85 करोड बजेट विनियोजन भएकोमा जेठ मसान्तसम्ममा 3 खर्ब 29 अर्ब 69 करोड भुक्तानी भएको छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 81.82% हो। कुल गृहस्थ उत्पादनको आधारमा जेठ मसान्तसम्ममा कुल ऋण सेवा खर्च 5.4% रहेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा विभिन्न ऋण तथा ब्याज तिर्नका निम्ति वित्तीय व्यवस्था अन्तर्गत 3 खर्ब 57 अर्ब रुपैयाँ छुट्याइएको छ। एमसीसीमाथि लागेको 90 दिनको प्रतिबन्ध हटेको छ। अमेरिकी दूतावासले यसको पुष्टि गरेको हो। मिलियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अन्तर्गत नेपालको परियोजना जारी रहने वा नहुने विषयमा अन्यल देखिएको थियो। खास गरी गत अप्रिल अन्तिम साता अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीका प्रमुख एलन मस्कले एमसीसीका विश्वव्यापी कार्यक्रम बन्द गर्ने निर्णय गरेपछि नेपालको एमसीसी परियोजनाको भविष्यमा अन्यल देखिएको थियो। तर अमेरिकी दूतावासले पहिले लगाएको प्रतिबन्ध हटेको संकेत गरेको छ। बुधबार राति जारी गरेको प्रेस स्टेटमेन्टमा दूतावासले सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीले 90 दिनको वैदेशिक सहायता स्थगन नियमबाट नेपाल कम्प्याक्टलाई हटाइएको स्पष्ट पारेको छ। दूतावासका अनुसार उक्त छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको पूर्ण कार्यान्वयन अनुमति दिएको छ। अमेरिकाले नेपालको ऊर्जा र सडक पूर्वाधार सुधारका दुई प्रमुख परियोजनामा 50 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउँदै आएको छ। नेपालले यो परियोजनामा आफ्नो तर्फबाट सुरुमा 15 करोड डलर लगानी गर्ने बताइएको थियो, जुन पछि बढाएर 10 करोड 70 लाख डलर पुर्याइएको थियो। परियोजनामा थप 5 करोड डलर समेत एमसीसी बोर्डले विनियोजन गर्ने निर्णय गरिसकेको थियो, जसबाट कुल लगानी 74 करोड 90 लाख डलर पुग्ने अनुमान गरिएको छ। अमेरिकी दूतावासका अनुसार एमसीसी र American Mission in Nepal, Nepal सरकार तथा सरोकारवालासँग निरन्तर समन्वयमा रहेर पारदर्शिता, सुशासन, प्रभावकारी सेवा तथा जोखिम व्यवस्थापन सुनिश्चित गर्दै परियोजना कार्यान्वयनमा सहयोग गरिएको बताइएको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमणको योजना अनुमोदन गरेका छन्।
इरानलाई बिना शर्त आत्मसमर्पण गर्न नमानेपछि राष्ट्रपति ट्रम्पले इरानमाथि आक्रमणको योजना अनुमोदन गरेका हुन्। तर कार्यान्वयन कहिले गर्ने भन्ने विषय खुलाएका छैनन्। करिब एक सातादेखि इजरायल इरानले एक अर्काको विरुद्ध भीषण आक्रमण गर्दै आएका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमणको योजना अनुमोदन गरेका छन्। इरान हमला सम्बन्धी योजना अनुमोदन गरेको तर उक्त देशमाथि प्रहार गर्ने अन्तिम निर्णय भने लिएका छैनन्। इरानले आफ्ना परमाणु अस्त्रका कार्यक्रम त्याग्छ कि भनेर राष्ट्रपति ट्रम्पले तत्कालका लागि निर्णय नलिएको बताइएको छ। तर राष्ट्रपति ट्रम्पले इरानमाथि इजरायली हमलामा अमेरिकाको संलग्नताबारे सोधिएको प्रश्नमा अन्यलतापूर्ण जवाफ दिएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। यसअघि इरानको फोर्दो स्थित भूमिगत युरेनियम प्रशोधन केन्द्रमा हमला गर्ने बारे ट्रम्पले सोचविचार गरिरहेको बताएका थिए। बुधबार राष्ट्रपति ट्रम्पले अन्तिम समयसम्म पर्खने, यदि इरानले जवाफ नदिए इरानलाई परमाणु अस्त्र विकास गर्न रोक्ने उद्देश्यले मात्र आक्रमण गर्ने बताएका थिए। ट्रम्पले इरानी वार्ताकारहरू व्हाइट हाउस आउन चाहेको पनि बताएका थिए। त्यसो त इरानको परमाणु बङ्करलाई ध्वस्त पार्न सक्ने बम अमेरिकासँग मात्रै छ। रुस युक्रेन युद्धमा इजरायललाई साथ दिँदै आएको अमेरिकाले म्यासिभ अर्डनेन्स पेनिट्रेटर अहिलेसम्म इजरायललाई दिएको छैन। अमेरिकी सरकारका अनुसार GBU 57AB ले गहिराई र कडा चट्टानले घेरिएको बङ्कर तथा सुरुङसम्म मार हान्न सक्छ। 6 मिटर लम्बाइ भएको यो बम विस्फोट हुनुअघि करिब 200 फिट अर्थात् 61 मिटर गहिराईसम्म पुग्न सक्छ। यो बम अमेरिकाले इजरायललाई दिने हो भने इरानले भारी मूल्य चुकाउनु पर्ने देखिन्छ। यसैबीच इरानका सर्वोच्च नेता आयोतोल्लाह अली खामेनीले आफ्नो देशले आत्मसमर्पण नगर्ने बताएका छन्। ट्रम्पका पछिल्ला टीका टिप्पणीको प्रतिक्रिया दिँदै न्युयोर्क स्थित इरानको राष्ट्रसङ्घीय नियोगले कुनै इरानी अधिकारीले व्हाइट हाउसको ढोकामा नगिडगिडाउने जनाएको छ। ट्रम्पले इरानका सर्वोच्च नेता कहाँ छन् भनेर अमेरिकालाई थाहा भएको र तत्कालका लागि उनलाई हानि पुर्याउन आफूहरूले नचाहेको टिप्पणी गरेका थिए। सामाजिक सञ्जाल एक्स मार्फत इरानी नियोगले इरानले दबावमा कुनै सम्झौता नगर्ने भन्दै कुनै पनि खतराको जवाफ दिने उल्लेख छ। यसबीच इरानका विदेश मन्त्री अब्बास अरागचीले उनको देश कूटनीतिमा प्रतिबद्ध भएको बताएका छन्। इजरायल र इरानले एक अर्का विरुद्ध हमला जारी राखेका छन्। इरानले उत्पन्न गराएको खतरा निमिट्यान्नै पार्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बताएका छन्। इजरायलको आक्रमणमा परी बुधबारसम्म इरानमा 585 जनाको मृत्यु भएको छ भने 1200 भन्दा बढी घाइते भएका छन्। यस्तै इरानको आक्रमणमा परी इजरायलमा 24 जनाले ज्यान गुमाएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिपक्षी दलहरू रासोपा र राप्रपाको संसद अवरोध जारी। छानबिन समिति गठनमा सरकारले देखाएन चासो। विधेयक पारित गराउन सरकार गम्भीर नभएको माओवादी केन्द्रको आरोप। कर्मचारीहरूको धम्कीका कारण निजामती विधेयक अड्काइएको नेकपा यसको ठहर। इजरायल र इरानमा रहेका नेपालीहरूको सुरक्षामा ध्यान दिन सरकारलाई सांसदहरूको ध्यानाकर्षण। मध्यपूर्वका देशहरूको द्वन्द्वले तेस्रो विश्वयुद्ध निम्ताइरहेको जिकिर। सहकारी ठगी प्रकरणमा अभियुक्त ज्योतिबहादुर विरुद्ध 7 दिनको म्याद थप। उच्च अदालत न्यायाधीशहरू थारू र महर्जनमाथि छानबिन गर्न समिति गठन। र अमेरिकी राष्ट्रपति ट्रम्पले गरे इरानमाथि आक्रमण गर्ने योजनाको अनुमोदन। इरानमाथि आक्रमण गर्ने वा नगर्ने भन्नेमा भने अलमल।
हस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।